गायक रामकृष्ण ढकाल र उनकी धर्मपत्नी निलम शाहबीच सम्बन्ध विच्छेद भएको खबरले सामाजिक सञ्जाल भरिन थालेपछि हामीले सोध्यौँ कुरा के हो। ढकालले फेसबुक मेसेन्जरमा जवाफ लेखे, फेक न्युज। आफू परिवारसँग घरमै रहेको बताए, तर किन डिभोर्सको खबर आएको भन्ने बारेमा चाहिँ कुनै टिप्पणी गरेनन्। बरु 2 घण्टापछि श्रीमतीसँगको तस्बिर र 3वटा लभ इमोजी राख्दै फेसबुकमा लेखे, अरूले जे भने पनि हाम्रो सम्बन्ध कहिल्यै मर्ने छैन। निलमले पनि तस्बिरसहित त्यही स्ट्याटस कपी गरेर इन्स्टाग्राममा पोस्ट गरिन्। डिभोर्सको हल्ला फैलिएपछिको दुवैको प्रयत्न थियो खबर निराधार साबित गर्ने, तर यतिन्जेलसम्ममा यी दुवै दम्पतिको सम्बन्ध कानुनतः अलग भइसकेको थियो। पुस 9 गते काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश विदुर कोइरालाले ढकाल र शाहबीच सम्बन्ध विच्छेदको लागि मिलापत्र भएको निर्णय सुनाएका थिए। त्यसअघि शाहले सम्बन्ध विच्छेदका लागि अदालतमा निवेदन दिएकी थिइन्। आज हामी तपाईँलाई यस विषयमा यस भिडियो मार्फत जानकारी गराउन गइरहेका छौँ। विवाह भएपछि सुरुका केही समयसम्म हामीहरू बीचको दाम्पत्य सम्बन्ध सुमधुर नै रहेकोमा विपक्षी पति आफ्नो काममा प्राय सधैँ नै व्यस्त रहने कारणले घर परिवारलाई उचित समय दिन सक्नुभएको थिएन। यो निलमले दिनुभएको जाहेरीमा उल्लेख गरिएको कुरा हो। हामीलाई केही समय दिनुहोस्, पति तथा पतिको दायित्व पुरा गर्नुहोस् भनी बारम्बार भन्दा आफ्नो कार्यव्यस्तताले हामीहरूलाई उचित समय दिन सक्नु भएन, उनले निवेदनमा लेखेकी छिन्। यसै कारणले हामीहरूको बीचमा मनमुटाव तथा सामान्य झैझगडा समेत हुन थाल्यो। मैले हामीसँगै विदेश जाउँ, यहाँ हाम्रो भविष्य राम्रो छैन भनेर उहाँलाई सम्झाउँदा उहाँले म नेपालमा नै केही गर्न चाहन्छु, मेरो पेसाको भविष्य पनि नेपालमै छ भन्नुभयो। कागजी रूपमा सम्बन्ध विच्छेद भए पनि ढकाल दम्पति सँगै छन्। सार्वजनिक कार्यक्रममा हिँडडुल बस उठ सँगै गरेको देखिएको छ। भौतिक रूपमा मात्र होइन, भावनात्मक रूपमा पनि यो दम्पतिले आफूहरू बीचको सम्बन्ध राम्रो भएको देखाएका छन्। पछिल्लो समय जसरी मिडियामा म र मेरो जीवन सङ्गिनीको सम्बन्ध विच्छेदलाई लिएर समाचार बनेका छन्, ती सबै मेरो परिवारको आत्मसम्मान विपरीत छ। त्यसैले समाचारलाई विश्वास गरी मेरो परिवारप्रति कुनै पनि टीका टिप्पणी नगरिदिन हुन सबैमा अनुरोध गर्दछु, रामकृष्णले फेसबुकमा लेखेका छन्। विशेष गरी मेरी श्रीमती निलमलाई जोडेर एक महिलाप्रतिको न्यूनतम सम्मान समेतलाई ख्याल नगरी अत्यन्त निम्न स्तरमा उत्रिएर अनुमानको भरमा कपोकल्पित भ्रामक अड्कलबाजी र ठोक्वा गरेर उनको चरित्र हत्या हुने गरी प्रतिक्रिया दिनेहरूप्रति खेद प्रकट गर्दछु। गीत सङ्गीत क्षेत्रमा मलाई अनवरत रूपमा हिँडिरहन प्रेरणा, हौसला र हिम्मत दिने अर्को पाटो मेरी श्रीमती निलम हुन्। हामी सधैँ झैँ हाँसी खुसी परिवारमा सँगै छौँ। हाम्रो सम्बन्धमा कुनै पनि चिसो आएको छैन। फेक न्युज भनेर सार्वजनिक प्रतिवादमा उत्रिँदा रामकृष्ण आफै फेक डिभोर्सका एक पात्र बनिरहेको चाहिँ बिर्सिए। सामाजिक सञ्जालहरूमा श्रीमती लक्षित आलोचनाको ओहिरो लागेपछि प्रतिवादमा उत्रिए पनि उनले सम्बन्ध राम्रो भएको मात्रै बताएका छन्। अदालतमा पेश निवेदन र निर्णय बाहिरिँदा पनि उनले मात्रै यसबारेमा केही नबोल्ने बताएका छन्। हामीसँग पनि उनले यति मात्रै भने, यो विषयमा केही भन्न मन छैन, हामीले यसअघि नै आआफ्नो कुरा सामाजिक सञ्जाल मार्फत राखिसकेका छौँ, त्यही नै वास्तविकता हो। वास्तविकता रामकृष्णले जति भने पनि त्यो मात्रै होइन, फेक डिभोर्ससम्म पुग्नुपर्ने उनको आफ्नै बाध्यात्मक कथा छ। सडकबाट सफलताको चुलीमा पुगेर फेरि कसरी मानिस भुइँमै आइपुग्छ, ढकाल एउटा उल्लेखनीय नजिर हुन सक्छन्। उनको कथालाई हामी अब सरसर्ती तपाईँ समक्ष प्रस्तुत गर्दछौँ। उनको कथा सुरु हुन्छ सडकबाट। वीरगञ्ज हेटौँडा चल्ने बसमा उनी प्राय जसो गाउँदै हिँड्थे। बारा निजगढको सामान्य परिवारमा जन्मिए पनि उनलाई खान लाउन चाहिँ गाह्रो थिएन, तर गायक बन्ने बलियो लक्ष्यले उनी घरबाट निस्किए। काठमाडौँ आएपछि उनको सङ्घर्षको दिन प्रारम्भ भयो। जति नै दुःख भए पनि गीत गाउन भने छाडेनन्। नारायण गोपालका गीतहरू उनको जस्तै स्वरमा गाइरहने एउटा कलिलो बालकलाई गीत सङ्गीत अनुरागी गोपाल कर्मचार्यले भेटेपछि उनको जीवनको नक्सा फेरिन थाल्यो। 2043 सालतिरको कुरा हो यो। ढकालको गायकीबाट प्रभावित भएका कर्मचार्यले उनलाई संरक्षण दिए। करिब 5 वर्ष उनी कर्मचार्यसँगै बसे। कर्मचार्यकै पहलमा उनी पहिलो पटक काठमाडौँको स्टेजमा उक्लिए ढकाल सुमधुर साज मार्फत। त्यो उनकै जीवनको पहिलो एकल गायन कार्यक्रम थियो। त्यसपछि ढकाल श्रोतामा चिनिए। 2048 साल ताका पनि उनी काठमाडौँको गजल रेस्टुरेन्टहरूमा गाउँथे। ढकालले पहिलोपटक दरबार मार्गको एउटा गजल रेस्टुरेन्टमा गीत गाउँदा महिनाको 1500 तलब पाएका थिए। दोस्रो रेस्टुरेन्टमा पुग्दा उनको तलब बढेर 3200 रुपैयाँ प्रति महिना भएको थियो। रेस्टुरेन्टमा पाइने टिप्सहरूले उनलाई राम्रै खान लाउन पुग्न थाल्यो। 2050 सालमा पहिलो एल्बम आशीर्वाद सार्वजनिक गरेपछि भने उनले गजल रेस्टुरेन्टमा गाउन बन्द गरे। उनलाई पहिलो एकल एल्बम सार्वजनिक गर्न कर्मचारीले नै सहयोग गरेका थिए। उक्त एल्बमबाट उनलाई खासै आर्थिक लाभ त भएन, यद्यपि नेपाली सुगम सङ्गीतमा नारायण गोपालको बिँडो थाम्ने गायकको रूपमा भने उनी स्थापित भए। पहिलो एल्बम आशीर्वादले साङ्गीतिक सफलता पाएपछि उनी पछाडि फर्किएर कहिल्यै हेर्नु परेन। लगातार गीती सङ्ग्रह सार्वजनिक गरिरहे। ती सबै एल्बमको शीर्षक अ अक्षरबाट जुराइएको थियो। आशिष, आशा, आरोह, आग्रह, आधार, आश्रय, आगमन आदि उनका व्यावसायिक रूपमा समेत सफल गीती एल्बमका शीर्षकहरू हुन्। भनिन्छ विवाह देखेको होइन लेखेको हुनुपर्छ, तर गायक रामकृष्ण ढकालको सवालमा भने दुवै भयो। अर्थात् उनले श्रीमती निलम शाहलाई पहिले देखे अनि विवाहको मिति लेखे। रामकृष्ण र निलमको भेट अनि निलमप्रति अङ्कुराएको रामकृष्णको प्रेमको किस्सा नै बडो रोचक छ। 2059 सालतिरको कुरा हो यो। यही समयमा उनका एक आफन्तलाई कलेजमा भर्ना गर्नुपर्ने थियो। दैनिक पत्रिका पल्टाएर कलेजको विज्ञापन हेरिरहँदा रामकृष्णको नजर एउटा विज्ञापनमा आएर टक्क अडियो। बीबीएस भर्नाको लागि खुलाइएको एक कलेजको भर्नावाला विज्ञापनको साइडमा निलमको पासपोर्ट साइजको सानो फोटो थियो। विज्ञापन देखेपछि रामकृष्ण विज्ञापन भन्दा पनि विज्ञापनमा देखिएको निलमको फोटोबाट यति प्रभावित भए कि आफन्तलाई भर्ना गराउने प्रक्रिया बुझ्ने बहानामा साथी चन्द्रप्रकाशलाई लिएर निलमले काम गर्ने कलेज पुगे। त्यो भेटपछि निलमसँग फोनमा कुराकानी हुन थाल्यो। निलमसँग चिनजान हुनुभन्दा केही समय अघि मात्रै रामकृष्णको पाँचौं एल्बम आधार श्रोतामाझ आइसकेको थियो। निलम र रामकृष्णको फोन संवादमा रामकृष्णले निलमको जन्ममिति पनि याद गरिसकेका थिए। निलमलाई भित्रभित्रै मन पराइरहेका रामकृष्णले जन्मदिनको शुभकामना विश गर्ने योजना बनाए। उनले निलमलाई फोनमा जन्मदिनको भेटेर विश गर्ने योजना सुनाए। त्यसै माहौलमा उनले एल्बम आधार र फुलको बोकी दिए। निलमसँग फोन संवादमा रामकृष्ण आफूले बिहे गर्न केटी खोजिरहेको छु भन्थे, तर उनलाई नै मन पराउँछु भन्न चाहिँ सकिरहेका थिएनन्। एक दिन रामकृष्ण निलमलाई भेट्न पुग्दा उनको साथी पनि थिइन्। निलमकी साथी रामकृष्णको ठूलो फ्यान थिइन्। तीनजना बीचमा कुराकानी भएर छुट्टिए। साँझ फोन संवादमा निलमले रामकृष्णलाई मैले ल्याएको केटी कस्तो लाग्यो भनेर सोद्धा उनले तिम्रो साथी भन्दा पनि तिमीलाई मन पराउँछु भन्ने जवाफ दिए। त्यसपछि निलमसँगको प्रेम कुरायो। ठकुरी र बाहुन केटाबीच विवाह कुरा चल्दा केही अप्ठ्यारो मानिए पनि त्यो बेला रामकृष्ण चर्चित थिए, त्यसैले विवाहको लागि निलम सजिलै राजी भइन्। सडकमा गाउँदै हिँड्ने सामान्य केटो सेलिब्रेटी हुँदै बिहे गरी घरजम गरेर एउटा कुलीन जस्तो भइसकेको थियो। समय सधैँ एकनास हुँदैन। रामकृष्णको लागि पनि समय सधैँ अनुकूल हुने कुरै भएन। 2063 सालमा उनले आगमन एल्बम सार्वजनिक गर्दा ताका नेपाली साङ्गीतिक क्षेत्रको स्वरूप परिवर्तन हुन थालिसकेको थियो। साङ्गीतिक स्वाद फेरिनु, प्रतिभाशाली कलाकारहरू साङ्गीतिक क्षेत्रमा बढ्नु, प्रविधिको बढ्दो प्रयोगका कारणले श्रोताहरूले फरक स्वाद खोज्न थाले। ढकालका गीतहरू विगतको जस्तो चल्न छाडे। साङ्गीतिक प्रतिस्पर्धा चर्किन थालेपछि गायक ढकालले आफूलाई साङ्गीतिक क्षेत्रमा टिकाउन सङ्घर्ष गर्न थाल्नु पर्यो। 2059 सालमा विवाह गर्दासम्म गायक ढकाल फ्ल्याटमा बस्थे। विवाह गरेको एक वर्ष पछाडि उनले लाजिमपाटमा घर किने। 9 आना जग्गामा बनेको उक्त घर 55 लाख रुपैयाँ परेको थियो। उक्त घरको रिनोभेसनमा 28 लाख रुपैयाँ खर्च गरेका थिए उनले। छोरी रानी त्यही घरमा जन्मिएकी थिइन्। लाजिमपाटको घर फ्ल्याट सिस्टमको भएकाले उनीहरूले 2064 सालमा उक्त घर बेचे र हात्तीगौडाको एउटा हाउसिङमा घर किने। उक्त घरमा उनीहरू करिब 2 वर्ष बसे। त्यही क्रममा एकजना आफन्त मार्फत रामकृष्ण ढकालको सम्पर्क लालीगुराँस सहकारीसँग भयो। सहकारीले उनीहरूलाई भैँसेपाटीको हाउसिङमा घर किन्नलाई सहज रूपमा ऋण दिने प्रस्ताव गर्यो। भैँसेपाटीमा ढकाल पत्नीका आफन्तहरू पनि बसोबास गर्ने भएकाले उनीहरूले हात्तीगौडाको घर बेचेर भैँसेपाटीमा घर किन्ने निर्णय गरे। त्यसका लागि उनीहरूले उक्त सहकारीबाट 17% ब्याजमा 1 करोड 80 लाख रुपैयाँ ऋण लिए। त्यो बेला सावा र ब्याज गरेर महिनामा करिब 3 लाख रुपैयाँ बुझाउनु पर्थ्यो। त्यसै क्रममा उनले पटक पटक गरेर 48 लाख रुपैयाँ तिरेको बताएका छन्। एक महिना ब्याज तिर्न ढिला हुने बित्तिकै 17% ब्याज बढेर 36% पुग्दथ्यो। ढकाल दम्पतिले हात्तीगौडाको घर बेचेर भैँसीपाटीको घरको ऋण तिर्ने योजना बनाएका थिए, तर उनीहरूले भनेको बेला उक्त घर बिक्री भएन। त्यसपछि नै उनीहरूलाई आर्थिक समस्याले सताउन थाल्यो। त्यो बेला उनी रेकर्डिङ स्टुडियोमा पस्नुको सट्टा घर किन्ने ग्राहकको खोजीमा भौतारिन थाले। यद्यपि उनी सफल भएनन्। एकपटक साङ्गीतिक कार्यक्रमको लागि उनी विदेश गएको बेलामा लालीगुराँस सहकारीले उनीहरूको भैँसेपाटीको घरको लिलामीको सूचना सार्वजनिक गर्यो। घर किन्न ग्राहक नआएको भन्दै सहकारीले 1 करोड 50 लाख रुपैयाँमा घर आफैले सकार्यो। सामान्यतया कुनै पनि बैंक तथा सहकारीले धितोको मूल्याङ्कनको 70% सम्म ऋण दिन मिल्छ। रामकृष्णलाई भने बैंकले 1 करोड 80 लाख रुपैयाँ ऋण दिन तयार भएको थियो। त्यसअनुसार सहकारीले घरको मूल्याङ्कन कम्तीमा 2.5 करोड रुपैयाँ गर्नुपर्ने भए तापनि ढकालले गुनासो गरेका छन्। लिलामीमा बिक्री नभएको भनेर सहकारीले एकतर्फी रूपमा जम्मा 1.5 करोड रुपैयाँ घरको मूल्याङ्कन गरेर आफैले लियो। त्यसपछि घरबाट ऋण असुल उपर नभएको भनेर सहकारीले हामीलाई पुनः दबाब दिइरह्यो, रामकृष्णले भने। त्यसपछि उनी सहकारी विरुद्ध अदालत गए। अदालतले उनको पक्षमा फैसला गरेपछि सहकारी मौन भएको थियो। तर गत साउन 23 गते अचानक एउटा दैनिक पत्रिकामा प्रकाशित एक विज्ञापनमा रामकृष्ण ढकालमाथि 5 करोड ऋण नतिरेको आरोप लाग्यो। ललितपुरमा रहेको श्री लालीगुराँस सहकारी संस्थाले गायक रामकृष्ण ढकाल र उनकी पत्नी निलम शाहलाई 5 करोड ऋण नतिरेको सूचना जारी गरेको थियो। उक्त सहकारीले पत्रिकामा सूचना छाप्दै ऋण नतिरेको उल्लेख गरे पनि ऋण तिर्न आउनु भन्ने आदेश भने दिएको थिएन। जसरी सूचनामा ढकाल दम्पतिले सहकारी संस्थालाई ऋण तिर्नुको साटो विभिन्न व्यक्ति लगाएर धम्काएको सहकारीको आरोप थियो। ढकालकी पत्नी शाहले 2066 सालमै सहकारी संस्थाबाट 1 करोड 80 लाख रुपियाँ ऋण लिएकी थिइन्। 10 वर्ष अघि लिएको उक्त ऋणको सामा ब्याज तिर्न नसकेर 2070 सालमा सहकारीले धितोमा राखेको 1 करोड 50 लाख रुपियाँको घरको लिलामी गरेको थियो। सहकारीले त्यसले पनि असुल उपर नभएको भन्दै गत साउनमा सूचना निकालेको हो। ढकाल दम्पतिसहित सहकारीले 6 जनाको नाममा सूचना प्रकाशन गरेको छ। सूचनामा ढकालले चुक्ता गर्न बाँकी 2,30,97,761 रुपैयाँ उल्लेख गरेको थियो। त्यस्तै ढकाल पत्नी निलमले 2,62,24,089 रुपैयाँ चुक्ता गर्न बाँकी रहेको सहकारीको सूचनामा उल्लेख गरिएको थियो। उक्त विज्ञापन प्रकाशित भएपछि गायक ढकालले सहकारीले आफ्नो मानहानि गरेको आरोप लगाएका थिए। उनले 4 वर्ष अघि नै सल्टाइसकेको ऋणको बारेमा गत साउनमा पत्रिकामा सूचना निकाल्नुले आफ्नो मानहानि भएको दावी गरेका थिए। यो पृष्ठभूमिमा ढकाल दम्पति यति बेला चर्चामा छन्। एकातिर सम्बन्ध विच्छेद गर्न कानुनतः मिलापत्र गरेको अदालतले निर्णय सुनाएको छ भने ढकाल दम्पतिको सम्बन्ध सुमधुर रहेको दावा सामाजिक सञ्जाल मार्फत गरिरहेको छ। विभिन्न सार्वजनिक कार्यक्रमहरूमा उनीहरू सँगै देखिरहेका छन्। डिभोर्सको समाचार सार्वजनिक भएकै मध्यरात डिजे राजुले ढकाल निवासमै पुगेर ढकाल परिवारका सबै सदस्यसँग सेल्फी फोटो खिच्दै सामाजिक सञ्जालमा अपलोड गरे। गत शनिबार साँझ सोल्टी होटलमा आयोजित साङ्गीतिक समारोहमा समेत उनीहरू दुवै छोरी रानीका साथमा गएका थिए। रामकृष्णले स्टेजमा आशा भोसलेसँग गीत गाइरहँदा निलम र रानी दर्शक दीर्घामा खुसी साथ बसिरहेका थिए। त्यसो हो भने ढकाल दम्पतिले किन गरे त कागजी सम्बन्ध विच्छेद? धेरैको अनुमान छ ऋणबाट बच्नैका लागि फेक डिभोर्स गरेका हुन्। उनको पारिवारिक स्रोतका अनुसार निलमले सम्बन्ध विच्छेदपछि पनि श्रीमान ढकालबाट कुनै पनि अंशको दावी नगर्नु, दुईजना कानुनी रूपमा अलग भएपछि सहकारीले दिने दुःख कम हुनु अथवा ऋणको तनावमा बस्न नपर्ने भएकाले उनीहरूले यस्तो गरेका हुन्। ढकालको फेक डिभोर्सलाई लिएर साङ्गीतिक जगतमा चाहिँ सहानुभूति बढी देखिन्छ। गीतकार राजेन्द्र थापा भन्छन्, रामकृष्णको सन्दर्भमा सहकारीले जे गर्यो त्यो गलत छ। कुनै पनि ऋण कहिल्यै नसकिने भन्ने हुन्न, ठुलो मान्छे भनेर षड्यन्त्र गरेर फसाइयो। सङ्गीतकार आलोक श्री कलाकारको जीवनमा उतार चढाव आउने बताउँछन्। हलिउडमा माइकल ज्याक्सनदेखि भारतका ठुला कलाकारको जीवनमा उतार चढाव आएको हामीले देखेका छौँ। उहाँहरूको सामान्य पारिवारिक समस्या हो, उनी भन्छन्। रामकृष्णजी ठुलो पब्लिक फिगर भएकाले मात्रै यसलाई ठुलो विषय बनाइयो, किनभने यस्ता समस्या नेपालका सबै स्थानमा भइरहेका छन्। यस प्रकार गायक रामकृष्ण ढकालको फेक डिभोर्स र उनीहरू अहिले सँगै बसिरहेको र साङ्गीतिक कार्यक्रमहरू, विभिन्न सार्वजनिक कार्यक्रमहरूमा सँगै समय बिताइरहँदाको यो परिवेशमा आखिर किन गरियो त यो फेक डिभोर्सको नाटक, यो अझै रहस्यको गर्भमै छ। सबैले अनुमान लगाउने भन्दा बाहेक अरू केही हुन सकिरहेको छैन। सम्बन्धित पक्ष अर्थात् गायक ढकाल र उनकी पत्नी निलमबाट भने यस विषयमा प्रतिक्रिया नआउनु अनि अदालतले सम्बन्ध विच्छेदका लागि मिलापत्र भनी गरेको फैसलाको कपी नै सार्वजनिक हुनु यो विषय पक्कै आफैमा रहस्यमय छ। तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्यो जस्ता तस्तै कमेन्ट गर्नुहोला। आजको लागि यति। हामीलाई सब्सक्राइब गर्नुहोस्। हवस् त, नमस्ते।